कुलमान घिसिङले उज्यालो नेपाल पार्टी गठन गरेका छन्। यो पार्टी उनको नेतृत्वमा रहेको छ र हाल उनी यसका अध्यक्ष छन्। उज्यालो नेपाल पार्टी अर्थात् उज्यालो नेपाल, जसले ऊर्जा, बिजुली र समृद्धिसँग जोडिएको प्रतीकात्मक अर्थ बोक्छ। चुनाव चिह्न बिजुलीको चिम, बलिरहेको बल्ब वा चिम। कुलमान घिसिङले नेपाल विद्युत् प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा लोडसेडिङ अन्त्य गरेर लोकप्रियता कमाएपछि राजनीतिमा प्रवेश गरेका हुन्। उनी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, सहरी विकास तथा भौतिक पूर्वाधार मन्त्री थिए। मन्त्री पदबाट राजीनामा दिएपछि पूर्ण रूपमा पार्टी नेतृत्वमा सक्रिय भएका छन्। गठन प्रक्रिया 2082 साल सन् 2025 को कात्तिक मंसिरतिर पार्टी दर्ता भएको थियो। सुरुमा पूर्वसचिव अनुपकुमार उपाध्याय अध्यक्ष थिए, पछि कुलमान घिसिङले अध्यक्षता सम्हालेका छन्। यो पार्टी नयाँ वैकल्पिक शक्तिको रूपमा उदाएको हो, जसमा जेनजी मुभमेन्ट, इन्जिनियर, डाक्टर आदि समावेश छन्। वैकल्पिक नयाँ शक्तिहरूलाई एकताबद्ध गरेर देशलाई समृद्ध बनाउने, युवा तथा प्राविधिक वर्गलाई जोड्ने जस्ता लक्ष्य बोकेको छ। यो पार्टी हालसम्म कुनै ठूलो पुरानो दल जस्तै काङ्ग्रेस, एमाले, माओवादी सँग विलय भएको छैन, बरु स्वतन्त्र नयाँ धारको रूपमा अघि बढिरहेको छ। केही समयअघि रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी सँग एकता प्रयास भए पनि सफल भएन र अलग्गै रहेको छ।